नमस्कार, नेपाल खबर संवादमा यहाँहरूलाई स्वागत छ। 2013 साल वैशाख 13 गते स्थापना भएको नेपाल राष्ट्र बैंक यतिखेर 18औं गभर्नरको खोजीमा छ। हुन त यस अगाडि पनि गभर्नर केही समय खाली भएका विभिन्न दृष्टान्तहरू छन् र पनि यसपटकको यो खेल चाहिँ अलिकति रोमाञ्चक भएको छ। यसै सिलसिलामा हामीले यस बारेमा, यो गभर्नर नियुक्तिको बारेमा र राष्ट्र बैंकको बारेमा केही छलफल गर्नलाई राष्ट्र बैंकका 14औं गभर्नर दीपेन्द्रबहादुर क्षेत्रीलाई स्टुडियोमा निम्ता गरेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई 17वटा गभर्नर मध्ये आफू बाहेक सबैभन्दा मनपर्ने गभर्नर चाहिँ को?
उहाँहरूको फिचर हेरेर, अनुहार हेरेर होइन।
हजुर।
है, उहाँहरूले मुलुकलाई, ब्याङ्किङ सिस्टमलाई र नैतिकता कायम गर्नको निमित्त पुर्याएको योगदानको कुरा गर्ने हो भने कुलशेखर शर्मालाई भेट्टाउने कुनै पनि गभर्नर छैनन् र मलाई लाग्छ भविष्यमा आउनेले पनि त्यो लेभलमा पुग्छन् जस्तो मलाई लाग्दैन। उहाँका दुई तिनवटा कुराहरू छन्।
जस्तै
है, उदाहरणको रूपमा के भने एकचोटि उहाँ नै गभर्नर हुनुहुन्थ्यो, डेपुटी गभर्नरले सबै प्रशासनिक हेर्ने यताउता गर्ने कुरो भएर छ। विज्ञापन गरेपछि 3 जनाको नाम चाहिँ निकालिएछ।
हजुर।
रिजल्ट गरेर। पछि उहाँको जानकारी बिना नै अब डेपुटी गभर्नरको लेभलबाटै कतैबाट फोन आयो, हाई भोल्टेज आएपछि त्यो 3 जनाको नाममध्ये एउटाको नाम चेन्ज गरेर टाँसिएछ। सम्भवतः डेपुटी गभर्नर के भने होला भने म पछि जानकारी गराउँछु भन्ने पनि थियो होला।
हजुर।
त्यो त्यतिकै गयो र पछि त्यो एकदम तलमाथि परेर आइसिदिएपछि उहाँले भन्नुभएछ अब यस्तो किसिमको परिस्थिति आयो भने मलाई जानकारी नगइकन तपाईँले अरू काम नगर्नु होला र अब आइन्दा यस किसिमले पद्धति बसालेर जाने, यो संस्थाको पनि इज्जत रहने, इज्जतको कुरा भएको हुनाले यसो गर्नु हुँदैन भनेपछि उहाँको पालामा सेट गरिएको कर्मचारी नियमावली है र पद्धति अहिले पनि राष्ट्र ब्याङ्कको कर्मचारीहरू रिक्रुट गर्दा अहिले पनि लोकसेवा आयोगले गर्छ कि त्यो जहिलेदेखि त्यतापट्टि आयो त्यो अर्कै पाटो आयो होइन भने राष्ट्र ब्याङ्कमा नियुक्ति गर्ने बेलामा एकदम इम्पार्सियल्ली हुन्छ भन्ने साख रहेको थियो।
हजुर। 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 हजुर।
त्यसको ज्वलन्त उदाहरण के भने 4-5 जना राष्ट्र ब्याङ्कमा सहायक स्तरमा काम गरेका प्रधान सहायक सङ्घ भएका महानुभावहरू पछि चाहिँ कानुन सेवामा प्रवेश गरेपछि 4-5 जना त प्रधान न्यायाधीश भएर निस्किनु भएको छ।
हजुर। हजुर।
उहाँहरू योग्य हुनुभएको थियो भन्ने कुरो त्यसले पनि देखाउँदो रहेछ कि।
हजुर।
यस्ता अतिरिक्त नैतिकताका कुराहरू लिएर उहाँले दिएको एउटा चाहिँ नियुक्ति पत्रमा के थियो भने तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको परिवारमा स्वागत गर्नु पाउँदा खुसी लागेको छ, उच्च आदर्शले प्रेरित भई संस्थाप्रति एकदम वफादार रहेर काम गर्नुहुनेछ भन्ने विश्वासका साथ यो नियुक्ति पत्र दिएको छु।
हजुर।
त्यहाँ त के भने तिम्रो सुविधा यस्तो हुन्छ उस्तो हुन्छ भन्नु परेन नि त, प्रेरणाको स्रोत भनेकै त्यही हो नि त।
हजुर।
अब अहिले तपाईँले नियुक्ति पत्र हेर्नुभयो भने एक प्रकारले त वफादार बन भन्ने किसिमको हुनसक्छ कि भन्ने जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
त्यो उम्मेदवारलाई नै उच्च मनोबलका साथ कि प्रेरणा लिएर संस्थाको निमित्त हितको निमित्त काम गर्न दत्तचित्त हुनेछ भन्ने विश्वासका साथ तपाईँलाई म स्वागत गर्छु भन्ने थियो।
हजुर। तपाईँले कति सालमा राष्ट्र ब्याङ्कमा प्रवेश गर्नुभयो?
अब मैले 2034 सालको साउन 2 गते।
तपाईँ प्रवेश गर्दा को गभर्नर हुनुहुन्थ्यो?
उहाँ नै हुनुहुन्थ्यो।
हजुर।
है, हुन त अब मलाई फेरि के आक्षेप लाग्ला भने त लट्ठकलाई जागिर दिने मान्छे भए हुनाले तैँले यस्तो भनिस् भन्ने होला।
त्यही भन्न खोजेँ।
त्यो चाहिँ म किन डिस्काउन्ट गर्छु भने नि, हुन त मेरै घटनासँग पनि अलिअलि सम्बन्धित त रहेछ।
हजुर। हजुर।
त्यति बेला 5-6 जना, त्योभन्दा अगाडि म तपाईँलाई के भनौँ भने म चाहिँ एमए पास गरेर बसेपछि एकदम चाहिँ भ्याकेन्सी खोल्यो, खोलिसिदिएपछि जाँच दियो, जाँचमा पास गर्ने, अनि अन्तर्वार्तामा आएपछि अर्धचन्द्र लगाएर पठाइदिने है।
हजुर। हजुर। हजुर।
लास्टमा चाहिँ कृषि विकास यस राष्ट्र ब्याङ्कमा पनि दिएको थिएँ, दिएर बसेको नाम निस्किया रहेछ, अन्तर्वार्ता दिन बाँकी रहेछ। अनि कृषि विकास ब्याङ्कमा 42 जना लिने मध्येमा इन्टरभ्यू दिन जाने बेलामा चाहिँ श्रीकृष्णजी डेपुटी गभर्नर ऊ चेयरम्यान हुनुहुन्थ्यो, एप्रोसको चाहिँ उहाँ बोर्डको सदस्य हुनुहुँदो रहेछ। दुई पटकसम्म एप्रोक्समा मैले पास गरेँ। म यदि नाकाम रद्दीको टोकरी भएदेखि एप्रोक्स जस्तो संस्थामा मैले पास गर्न सक्दैन थिएँ।
हजुर।
दुवै पटक मैले पाइनँ।
तर पाउनु भएन।
पाइनँ नि त।
पास चाहिँ गर्नुभयो तर
रिटर्नमा पास गरेँ, अन्तर्वार्तामा अर्धचन्द्र लगाएर पठाइदिने।
पाइदिने।
अनि अलिअलि त्यो इख थियो।
अनि कृषि विकास ब्याङ्कमा पास गरेपछि अनि श्रीकृष्णजी त यता एप्रोक्समा नि हुनुहुन्थ्यो इन्टरभ्युअरमा, त्यहाँ पनि चट्ट देखेँ।
हजुर हजुर
तर उहाँ चाहिँ मेन इन्टरभ्यू लिनेमा पर्नु हुँदो रहेछ, सहयोग गर्नेमा हुँदो रहेछ।
हजुर
अनि उठी उठी एउटा कुर्सीमा समातेर तपाईँलाई त मैले चिने जस्तो लाग्यो भन्नुभयो।
हजुर
अनि मैले बडा खुला रूपले किन भने के भने भने नि, तपाईँले त मलाई चिन्नुभयो, चिने जस्तो लाग्यो भन्नुभयो, मैले तपाईँलाई चिनेको छु, किनभने मैले तेस्रोचोटि इन्टरभ्यू फेस गरिरहेको छु तपाईँसँग, त्यस कारण मैले नचिन्ने कुरै आएन।
तपाईँसँग। हजुर
तर अब अन्तर्वार्ता लिने अरूले त चिन्नु भएको छैन, अब कृपया भनिदिनुहोस् म तपाईँको भान्से हुँ कि हलीको छोरा हुँ, त्यो कुरो यहाँ चाहिँ स्पष्ट गरिदिनुहोस्, किनभने मैले नपाउने कुरा त स्वसिद्धै थियो, विगतका घटनाले त्यसै भन्थे नि त।
हजुर हजुर
त्यसो भनेपछि उहाँ चाहिँ चुपचाप बस्नुभयो हाँसेर मात्रै। अनि अरूहरूले सबभन्दा सानो जिल्ला कुन, सबभन्दा ठुलो नदी कुन, यस्तै त हो अन्तर्वार्तामा। त्यसपटक 42 जना मध्येमा मलाई पनि लिएछ। सबै साथीभाइहरू काठमाडौँमा बसे, म चाहिँ लुम्बिनीको छपिया, त्यति बेला चाहिँ त्यो बर्मेलीहरूलाई लिएर आएर राखेको ठाउँ हो, दयानगर भन्ने ठाउँ रहेछ, अलिअलि डाँका साका लाग्ने, ल त्यसलाई त्यहीँ म्यानेजर भनेर पठाइदिने भनेर मलाई पठाइदिया हो है।
हजुर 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 हजुर
अनि त्यसो भएपछि त्यहाँ चाहिँ 5-6 महिना भएको थियो। तिम्रो प्रहरी प्रतिवेदन त्यति बेला त जागिर खानको लागि जुन जिल्लाको हो त्यहाँबाट त्यसरी आउँथ्यो, तिम्रो प्रहरी प्रतिवेदन सेवा अनुकूल नभएको हुनाले तुरन्त हेड अफिसमा हाजिर हुन आउनु भनेको थियो है।
हजुर
त्यहाँ गएँ म। त्यहाँ गएपछि अनि राजीनामा बुझाइदिएँ। राष्ट्र ब्याङ्कको यतापट्टि त निकालिराखेको थियो, अनि अन्तर्वार्ता दिएर बसेको 1 नम्बरमा नाम रहेछ है।
हजुर हजुर
त्यहाँ पनि दशा त त्यस्तै हुने होला नि त भनेको।
हजुर।
तर उहाँको चाहिँ दृष्टिकोण के रहेछ भने नि, प्रशासनले गएर सोधे भनेछ 1 नम्बर र प्रतीक्षा सूचीमा रहेको 1 नम्बरको अलि प्रतीक्षा सूचीमा पशुपति वाग्ले भन्ने एकजना साथी हुनुहुन्थ्यो, दुःखको कुरो उहाँ नेपाल सरकारमा जोइन गर्नुभयो, अहिले बिति पनि सक्नु भएको छ।
प्रतीक्षा वेटिङ। हजुर हजुर
म चाहिँ 1 नम्बरमा नाम निस्किएको थियो मेरो, 1 नम्बरको सिलेक्टेड र प्रतीक्षा सूचीमा रहने 1 नम्बरको अलि कैफत आएको रहेछ हजुर भने।
हजुर हजुर।
के हो त्यो कैफियत भनेको? विद्यार्थी अवस्थामा सक्रिय कम्युनिस्ट राजनीतिमा सक्रिय रहेको, अहिले निष्क्रिय भएको भन्ने रहेछ भन्ने भएपछि अनि गभर्नरले के भनेछन् भने नि, कुलशेखरले, अरे विद्यार्थी अवस्थामा तपाईँ के हुनुहुन्थ्यो म के हुनुहुन्थेँ भनेर हेर्ने हो भने के होला थाहा छैन है, तर यहाँ त तपाईँ हाम्रो गाइड गर्ने त अब कर्मचारी नियमावली छ नि त, त्यस्तो भएछ भने कर्मचारी नियमावलीले के गर्नुपर्छ गर्ने कुरा हुन्छ, त्यस कारण त्यसलाई इग्नोर गर्नुहोस् भन्नुभएको हुनाले मैले चाहिँ जागिर पाएको रहेछु।
कुलशेखर शर्मा। हजुर।
अब यसलाई तैँले चाहिँ उसमा कृतज्ञ भएर भनेका छस् भन्नु पनि होला, तर म के भन्छु भने नि, एकचोटि विदेशतिर जानुभएको रहेछ, फर्केर आउँदा चाहिँ एकजना साथीभाइले, साथीभाइ होइन आफ्नै उसले मलाई एउटा घडी ल्याइदिई बक्सियोस् न भनेर लगाइदिएछ।
कुलशेखर शर्मादेखि हजुर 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 हजुर।
बुढाले नाइ भन्न सकेनछन् क्या। फर्केर आउने बेला भन्सार क्रस गरेर आइसके, बाटोमा आएपछि ए ल मैले त्यो एउटा घडी लिएर आएको थिएँ भन्सारमा देखाउनै बिर्सेछु भनेर ड्राइभरलाई फर्काएर लिएर गएर ल भ्यालुएसन गरेर लिएर आइछ भनेर भ्यालुएसन गराएको घटनाहरू थिए। अनि उहाँले जति बाहिरतिर जाँदाखेरि जति उपहार पाउनुहुन्थ्यो नि त्यो सबै अहिले पनि राष्ट्र ब्याङ्कको उसमा चाहिँ छ, अफिसमा छ।
अफिसमै छ। हजुर।
अब त्यसपछि पनि त त्यो उसले धान्नै नसक्ने किसिमको त हुँदो नि त, यो कसैले राखेनौँ के अरे हामीले नि। त्यसले उहाँको लेभलको नैतिकता कायम गर्नको निमित्त आउनेले पनि गाह्रो छ भनेको कारण त्यो।
हजुर। उहाँदेखि कुलशेखर शर्मादेखि तपाईँले कतिजना गभर्नरसँग काम गर्नुभयो?
कल्याण विक्रमजी आउनुभयो, त्यो भनेपछि 5-6 जना हामीले पऱ्यो भनौँ न, दिपेन्द्र पुरुष ढकालजी, विजयजी पनि हुनुहुन्थ्यो नि त, मभन्दा अगाडि त विजयजी नै हुनुहुन्थ्यो।
हजुर। दुईजना हुनुहुन्थ्यो।
सबैसँग मेरो चाहिँ काम भयो। अब कतिपय ठाउँमा क्लरिकल नै भयो होइन, कति ठाउँमा चाहिँ अब डिसिसन मेकिङ लेभल भने विभागीय प्रमुखसँग पनि भयो नि त, त्यस्तो।
हजुर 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 हजुर। कार्यकारी निर्देशकबाट यहाँ रिटायर हुँदा को गभर्नर थियो? विजयनाथ भट्टराई नै हुनुहुन्थ्यो।
विजयजी नै हुनुहुन्थ्यो हजुर, हो
हजुर। अनि त्यसपछि उहाँलाई मुद्दा लाग्यो, अख्तियारले चाहिँ मुद्दा हाल्यो, त्यसपछि लामो समय खाली भयो।
मुद्दा लाग्यो हजुर,
अनि फेरि त्यतिखेरको सरकारले तपाईँलाई 2065 साल माघ 2 गते गभर्नर बनाए।
एकदम त्यो ठिक हो। त्योभन्दा अगाडि त मलाई राष्ट्रिय योजना आयोगको सदस्य बनायो नि त माननीय है।
हजुर हजुर हजुर
अनि जब सरकार परिवर्तन भएर प्रचण्डजी प्रधानमन्त्री भएर आउनुभयो नि, अनि त्यसो भएपछि ल यो राष्ट्रिय योजना आयोग भनेको चाहिँ प्रधानमन्त्रीको सल्लाह, आर्थिक सल्लाहकार पनि भएको हुनाले तपाईँले हामीलाई राख्न इच्छा हुन्छ भनेदेखि राख्न सक्नुहुन्छ, होइन भने नयाँ टिम चाहिँ लिएर आउन सक्नुहुन्छ भनेर राजीनामा दिए।
हजुर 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 हजुर।
र बसेको 5 महिनापछि बल्ल यो नियुक्ति गर्न थालेका थिए।
हजुर।
त्यो नियुक्ति गर्ने बेलामा प्रचण्डजी र बाबुरामजी दुइटैले डाकेर तपाईँ राष्ट्र ब्याङ्क जानु पर्यो भन्नुभयो।
हजुर।
अनि मैले के भने नि, खोइ तपाईँहरूले जानेर हो कि नजानेर, म अलिक छुचो छु कि, अनि कसले चित्त दुखाउँछ अथवा के गर्छ भन्ने कुरो मलाई अलिक कम मात्रै मतलब हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
अनि तपाईँहरूले जानेर हो कि नजानेर मलाई मान्य बनाउनु भयो, किनभने योजना आयोगको सदस्य त सहायक मन्त्री स्तरको हुनेहरूले मान्य भन्छन्।
सामान्य हुन्छ। हजुर हो।
अब राष्ट्र ब्याङ्कमा त तपाईँले त श्रीमान भन्ने ठाउँ पठाउँदै हुनुहुन्छ,
त्योभन्दा त एक त अझ तल, दुई त तल तल भयो।
तल भयो। एकजना सोबर किसिमको नेपालीले तेरो पनि खुट्टीदेखि पत्याइयो, खान पाएपछि त 3 माना चुक खाँदो रहेछस् नि भन्यो भने मैले भन्ने कुरा के हो त्यो मलाई सिकाइदिनुहोस्। दुवैजनाले मुखामुख गर्नुभयो क्या। अनि त्यसपछि प्रचण्डजीले होइन हामी बाहिरतिर चाहिँ उसमा बस्दाखेरि यो जनयुद्ध र पार्टीको काममा बस्दा राष्ट्र ब्याङ्कमा पनि अलिअलि फिलर मान्छेहरू छन् भन्दाखेरि हामीलाई खुसी लाग्थ्यो र अनि हाम्रो समय आएछ भने हामीले हेर्नुपर्छ भन्ने लाग्थ्यो, तपाईँले यस्तो कुरा गरेर हुन्छ भन्नुभयो। अनि वास्तवमा त्यति बेला युवराज खतिवडाजीलाई गभर्नर बनाउनको निमित्त प्रचण्डजी पुरा तयार भएर बस्नु भएको थियो।
हजुर।
त्यति बेला विजयजी बाई चान्स चाहिँ गभर्नर हुनुभयो, एक नम्बरमा त युवराजजी हुनुहुन्थ्यो नि त होइन।
हजुर। युवराजजी हुनुहुन्थ्यो, तिनजनाको नाम जाँदा। हजुर।
तर अब शेरबहादुरजी प्रधानमन्त्री भएको हुनाले उहाँले पनि माखे साङ्लो एउटा केलाउनु भयो भने सिनियरमा चाहिँ डेपुटी गभर्नर सिनियर हुन्छ कि दसौँ तहको कर्मचारी हुन्छ भनेपछि त्यो समितिलाई चाहिँ जवाफ दिन अलिक गाह्रो परेछ।
गाह्रो भयो। हजुर।
सम्भवतः त्यही कारणले अहिले प्रकाशजीले राजीनामा गर्नुभएको हुनसक्छ भन्ने ठान्छु म, होइन, त्यस्तो होला पनि।
राजीनामा। हजुर।
त्यसो भएको हुनाले अनि त्यहाँ त अर्को कुरै गर्ने आएन, त्यस कारणले विजयजी भनेर गभर्नर भएपछि अब एक प्रकारले अब टसल भइसकेको अनि गभर्नरको निमित्त सँगै चाहिँ रेकमेन्डेसन भइसकेपछि युवराजीलाई त्यहाँ बस्नलाई अलिक गाह्रो मान्नुभयो क्या अरे।
भइसक्यो।
अनि उहाँले एउटा मिसन लिएर युएनको प्रोग्राममा चाहिँ श्रीलङ्का जानुभएको थियो। अनि उहाँलाई चाहिँ मुद्दा परिसिद्ध आएपछि अलिअलि गन्ध सुँघ्नु भएको छ, उहाँले आउनुभएछ है।
हजुर।
अब त्यो उहाँको सबै ठाउँमा मान्छेहरू हुन्छन्, वेलविसरहरू, खोजी हुँदैछ भन्ने भएपछि उहाँ यहाँ नेपालमा आउनुभएको छ।
हजुर।
आएको बेलामा चाहिँ एक प्रकारले पट्याइसक्नु भएको रहेछ त्यो सबै कुरो है।
हजुर।
मैले थाहा भएको थिएँ पछि त्यो उसमा नि।
हजुर।
तर बाबुरामले के भनेछन् भने नि, होइन अब हामीले नचिने मान्छे त्यहाँ पठाइयो भनेदेखि काम गर्ने कुरामा चाहिँ त्यति सजिलो नहुन पनि सक्छ होला, त्यस कारणले त्यसलाई पुनर्विचार गर्नुपर्छ भनेपछि अनि बल्ल खोजी नीति गर्दाखेरि मेरो नाम आएको रहेछ त्यताबाट।
तपाईँ चाहिँ राष्ट्र ब्याङ्ककै क्याडर, अनि तपाईँलाई बाबुरामजीले पठाउँदा त खासै अब त्यो प्रश्न गर्नुपर्ने ठाउँ त रहेन, तर मैले जोड्न खोजेको कुरा चाहिँ के भने यो अर्थमन्त्रीले र प्रधानमन्त्रीले आफूले खोजेको रोजेको आफूसँग मिल्ने, तपाईँले भन्नुभयो नि त अप्ठ्यारो पर्छ कि भनेर बाबुरामजीले भनेर मलाई पठाउनु, त्यो चाहिँ कतिको हाबी भएर देख्नुहुन्छ अहिलेसम्म आइपुग्दा?
त्यसलाई कसरी हेरौँ भने नि, विगतका कुनै पनि गभर्नरहरू प्रायःजसो सबै एउटा न एउटा लफडामा नफसाइएको रहेछ छैन।
हजुर। हजुर।
मैले त्यत्रो आदर्शको कुरा गरेँ नि, वास्तवमा उहाँ आदर्शको प्रतिमूर्ति नै हो।
हजुर।
उहाँलाई पनि गलैँचा काट्न लाएर अनि उहाँले राजीनामा दिनुभयो।
कुलशेखर शर्मालाई। हजुर। हजुर।
यद्यपि उहाँको सिनको भर पनि त्यसमा संलग्नता छैन, सबैले त्यो राष्ट्रको निमित्त काम गरेको हुन् भनेका छन्।
छैन। हजुर। हजुर।
गलैँचा काट्नु त एक प्रकारले दरबारलाई पनि राम्रै थाहा भएको, किनभने विदेशी मुद्रा आउने त्यो गलैँचा चाहिँ 5 मिटर जाओस् कि 50 मिटर जाओस् के मतलब हुन्छ भनेर दरबारसँगै सल्लाह गरेर ती सबै गरे हो।
हजुर। आउने के मतलब? हजुर।
त्यसमा चाहिँ राजा वीरेन्द्र अलि एपोलोजेटिक किन भएछन् भने नि, भेबहादुरजीको किताबमा पनि कता कति छ जस्तो लाग्छ।
हजुर। हजुर।
अनि डाकेर अनि तिमीहरू यसमा चाहिँ वास्तवमा दोषी होइनौ, धैर्य गर, यो चाहिँ सबै कुरा ठिक भइहाल्छ भनेर भनेका छन् भने त उहाँको पनि आएको छ नि त।
हजुर। हो हो हो।
भनेपछि त्यस्तो चाहिँ गभर्नर पनि डिस्क्रेडिट भएर जाने बेलामा तपाईँले त्यो पनि मलाई सोध्नु होला अहिले त ट्याक्सीमा चढेर गएपछि त मैले वास्तवमा सिकेको वहीँबाट हो।
हजुर।
उहाँ जाने बेलामा ट्याक्सी डाकेर ट्याक्सीमा घर जानुभएको थियो है।
हजुर। हजुर।
त्यस कारण मैले चाहिँ नौलो काम गरेँ भन्ने होइन, उहाँ चाहिँ आदर्शको प्रतिमूर्ति भएको हुनाले उहाँले गरेको एउटा कुराको अनुसरण गरे मात्रै हो मैले।
हजुर। तपाईँले छोड्ने बेलामा पनि जब विजयनाथजी मुद्दा जितेर आउनुभयो 2066 साल साउन 11 गते, अनि यहाँ 6 महिना 9 दिन राष्ट्र ब्याङ्कमा बसेपछि तपाईँ चाहिँ ट्याक्सी चढेर फर्किनु भयो घर।
सरकारले अब अदालतले निर्णय गर्यो, निर्णय गरिसिदिएपछि
हजुर।
फेरि सरकारले त केही भन्नुपर्ने हुन्छ, किनभने उहाँलाई पुनर्बहाली गरी पाउँ भन्ने अदालतमा थिएन, त्यसको निमित्त जाँदाखेरि त अर्को वर्ष दिन जान्छ।
हजुर, थिएन। हजुर।
भनेपछि एक दिन विजयजी म कहाँ आउनुभयो, दिपेन्द्रजी म आज बालुवाटार आउँछु भन्नुभयो कि।
हजुर। हजुर।
अनि विजयजी त्यहाँ बस्ने गभर्नरलाई के भन्नुहुन्छ तपाईँले? उहाँले जवाफ दिनु भएन है। अनि एकछिन गफ गरेपछि फर्किनु भयो। बरु तपाईँले के गर्नुहोस् भने सरकार कहाँ जानुहोस् ल यस्तो यस्तो भएको हुनाले मलाई चाहिँ छिटो उसको निमित्त चाहिँ निर्णय गरिदिनुहोस् भन्नुभयो भने छिटो होला, होइन भनेदेखि अदालततिर जानुभयो भनेदेखि त के होला थाहा छैन भनेपछि सम्भवतः त्यही पनि गर्नुभयो।
हजुर। हजुर, अर्को 2-3 वर्ष लाग्छ।
अनि मलाई चाहिँ बर्खास्त गरेको चिठी आयो होइन, अवकाश दिएछ भनेको छ।
हजुर। चिठी आयो।
राष्ट्र ब्याङ्क ऐन अनुसार त 5वटा कन्डिसन छन् के ब्याङ्किङ सेक्टरलाई चाहिँ बेइमानी गरेमा, इन्क्यापेबल भएमा, त्यस्तो किसिमको निर्णय यस्तो गरे उस्तोमा त्यो 5वटा क्लजभित्र नपर्ने भएको हुनाले मैले पनि अदालतको पनि झ्याउ हेरौँ त भनेर गएको हुँ।
हजुर, बिगारेको बेइमानी गरेको भएमा। हजुर। हजुर। हजुर,
र अन्तत मलाई चाहिँ के भने भने तँ त एडहक उसमा चाहिँ काम चलाउन पठाएको हो नि त,
त्यो फिल इन the gaps गर्न
गर्न पठाएको हो नि, तँलाई थाहा हुनुपर्छ त्यस्तो कुरो भन्ने ग्राउन्डमा चाहिँ त्यो सरकारको निर्णयलाई चाहिँ सदर गरेर म सधैँ पछाडि बाहिर रहिरहेको कारण थियो।
सदर गरिदियो। यो सबै गभर्नरहरूलाई जस्तै कुलशेखरजीकै कुरा गर्नुभयो, त्यतिको इमान्दार आदर्श मान्छेलाई पनि एउटा मुद्दा लगाइयो। अहिले हाम्रो 17औं गभर्नरको पनि बिचमा अलिकति समस्या पर्यो, उहाँलाई पनि निकालियो।
7 दिन त स्टेप डाउन गरेर बस्नै पऱ्यो नि त उहाँ पनि।
भनेपछि यो गभर्नर भन्ने पोस्ट चाहिँ किन यस्तो आँखी भएको, किन यो सबैको तारो भएको यो?
अब त्यो मुख्य कारण के हो भने वित्त नीति सरकारको एक्सक्लुसिभली अधिकारको कुरा, मौद्रिक नीति राष्ट्र ब्याङ्कको अटोनोमी समेत प्रयोग गर्न सक्ने गरी अधिकार प्रयोग गर्ने ठाउँ हो त्यो है।
हजुर। हजुर। हजुर।
यस्तो अवस्थामा अब त्यो वित्त नीति परिचालन गर्नेहरू त नेताजीहरू हुन्, चुनाव लडेर आएका होलान् अथवा आशीर्वाद प्राप्त गरेर 6 महिनाको जागिर खाएका होलान्।
हजुर। हजुर। हजुर।
उनीहरू के चाहन्छन् भने जति सक्यो पैसा अर्थतन्त्रमा रेल्न पाइयो भने हामी पपुलर बन्छौँ, अर्को पटक निर्वाचन पनि हामी जित्छौँ।
हजुर।
त्यस कारणले उनीहरू त्यताबाट मोटिभेटेड हुन्छन्।
हजुर,
ठिक्क उल्टो केन्द्रीय ब्याङ्कमा के हुन्छ त, यसरी पैसा रेलियो भने त पैसाको मूल्य त रहँदैन।
रहँदैन,
जस्तो अहिले पनि 4.16% मूल्य वृद्धि भएको छ भन्छन् नि, त्यो भनेको तपाईँको खल्तीमा 100 रुपियाँ छ भने भर्चुअली त्यो त 96 रुपियाँभन्दा बढ्ता त होइन, मूल्य त हामीले कायम गर्न सकेनौँ नि।
वृद्धि छ। हो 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 हो, सकेनौँ।
त्यस कारणले त्यो मूल्य, यो मुद्राको स्थिरता, स्थायित्व, भ्यालु कायम गर्ने भने मूल्य स्थितिलाई नै नियन्त्रण गर्ने एउटा, अनि समग्र अर्थतन्त्रको शोधनान्तर स्थितिलाई चाहिँ स्थायित्व गर्ने, अनि पेमेन्ट सिस्टमलाई चाहिँ बलियो बनाउने भनेको छ नि त, सुनिश्चित बनाउने।
हजुर। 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 हजुर।
अब यो तिनवटा कुरा गर्दाखेरि त सरकारका कतिपय ती बाटोमा त ठेस लाग्छ के होइन, अलि सुरो भयो र उसलाई अलिकति टेरेन भन्ने कुरा आउन साथै ए त हामीले नियुक्ति दिए मान्छेले यस्तो कुरा गर्ने भनेर न्यु खोज्छन्, अनि सम्झाउन खोज्छन्, धम्काउन खोज्छन्, अनि त्यसो पनि भएन भनेदेखि अप्रिय यस्ता किसिमका घटनाहरू चाहिँ आउने गर्छ।
हजुर। हजुर। 2058 सालको ऐनले राष्ट्र ब्याङ्कलाई स्वायत्तता दिएछ।
हो,
तर यही तपाईँले भन्नुभयो जस्तो राजनीतिक कर्मीहरूले, अब मन्त्रीहरूले, प्रधानमन्त्रीले भनेको टेरेन भनेर सायद त्यो पछि संशोधन गर्दा दफा 106 ग 1 राखेर अर्थ मन्त्रालयले चाहिँ यसरी अराउन सक्नेछ, निर्देशन दिन सक्नेछ भनेर थपे।
निर्देशन दिन सक्नेछ, त्यो पालन गर्ने जिम्मेवारी राष्ट्र ब्याङ्कको हुनेछ भनेको छ।
भनेपछि त हामी पहिला ठिकै चलिरहेको थियो, झन् अटोनोमी दियो 58 सालमा, त्यसलाई एकदम स्वायत्त झन् राम्रो, यही तपाईँले भन्नुभयो समस्या आउँछ भने बलियो फेरि कमजोर बनाउनेतिर लाग्यौँ।
अब त्यो दुर्भाग्यवश कस्तो भएको छ भने जसले एकदम अटोनोमीको चाहिँ धेरै ठुल्ठुलो कुरा गर्छन् नि, उनकै पालामा चाहिँ वास्तवमा यो संशोधन भएर राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले निर्देशन दिन सक्नेछ, पालन गर्ने जिम्मेवारी हुनेछ।
हजुर। हजुर।
किन यस्तो भयो भनेको अब के गर्ने, त्यस्तो त हामीले सल्लाह दिए होइन, पार्लियामेन्टले गर्ने निर्णय भनेर फुत्किया घटनाहरू पनि छन्।
हजुर।
त्यसो भएको हुनाले अब यहाँ के रहेछ भने भन्ने र गर्नेको बिचमा जब गाह्रो हुन्छ नि होइन, अप्ठ्यारो हुन्छ, ग्याप हुन्छ, हो त्यति बेला अनि वास्तवमा मान्छेको पहिचान हुन्छ भन्ने कुरो चाहिँ आउँछ।
तर हजुर। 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 तर यतिखेर नेपाल चाहिँ ग्रे लिस्टमा परिरहेको, कालो सूचीमा पर्ला भन्ने डर भएको बेला मन्त्रीले, प्रधानमन्त्रीले आदेश दिएर कुनै पनि गैर कानुनी रकम निकासा गर्न सक्ने किसिमसम्मको वातावरण बनाउँदा त देशलाई नै घाटा हुन्छ नि, होइन र?
अब यो विषयलाई लिएर अरूसँग पनि जोड्ने हो भने यो विद्युत प्राधिकरणको चाहिँ कुलमान घिसिङलाई निकाल्ने बेलामा स्पष्टीकरण दिने बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने एउटा कर्मचारीलाई नियुक्ति गर्ने अनि त्यहाँबाट निकाल्ने कुरालाई लिएर किन अरण्य रोदन गर्नुपर्छ यस्तो भन्नुभयो नि।
हजुर। हजुर। निकाल्न सक्ने अधिकार हुन्छ। हजुर हजुर हजुर
भनेपछि राष्ट्र सेवकहरू त ताबेदार हुन्, दास हुन् भन्ने किसिमको मनोवृत्ति राखिँदो रहेछ नि त।
हजुर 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 हजुर।
त्यो नितान्त गलत हो भन्ने कुरा जहिलेसम्म क्लियर हुँदैन त्यति बेलासम्म यस्ता किसिमका फिस्टे चरित्रहरू रहिरहन्छन् र मुलुकले र संस्थाले धोका पाउँछ भन्ने कुरो हो।
तपाईँको लामो अनुभवमा राष्ट्र ब्याङ्कमा चाहिँ यो दलका मान्छेहरू नियुक्त गर्ने, मेरै दललाई चाहिन्छ गभर्नर भन्ने प्रचलन चाहिँ कहिलेदेखि सुरु भयो?
होइन, त्यो नजानिदो किसिमबाट त्यस्तो राख्दा हुन्, तर एकदम भोकल भएर बाहिरै ल्याउने कुरो भने यसपटक यो रतौली खेले जस्तो भएको छ।
हजुर हजुर। म त्यही अहिले ठ्याक्कै यसैमा मैले जोड्न खोजेको।
तपाईँले अहिले पछि त्यो पनि कुरा निकाल्नु होला।
यो पालि चाहिँ भन्नेहरू भन्छन्, अब कति सत्य हो थाहा छैन, एमालेलाई धेरै सहकारीको पैसा, रविका काण्ड जस्तै धेरै काण्डहरू छन्, त्यो सहकारीको पैसा मिलाउनु छ, ब्याङ्कहरूका धेरै कुरा मिलाउनु छ, त्यो एमालेकै गभर्नर चाहियो भन्ने भन्छन्। काङ्ग्रेसलाई पनि होइन काङ्ग्रेसको गभर्नर चाहियो भन्छन्। यस्तो किसिमको मनोवृत्तिले, यस्तो किसिमको सोचले राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति नै किन गर्ने भन्दा गलत सोच राखेर नियुक्त गरेको गभर्नरले सही काम गर्न सक्छ त?
अब यसलाई आजको एउटा राष्ट्रिय दैनिकमा पूर्व अर्थमन्त्रीको स्टेटमेन्ट आएको छ। यस्ता पदहरूमा पार्टीको चाख रहनु अस्वाभाविक होइन।
हजुर
तपाईँले एकचोटि हेर्नु होला, शब्दावली नै यही नै छ।
हजुर हजुर
भनेपछि त्यहाँ त दास नियुक्ति गर्ने कुरो आउँदो रहेछ।
हजुर
दास हुन नखोज्ने किसिमको अवस्था आएपछि त अप्रिय किसिमका त्यस्ता घटनाहरू घट्दा रहेछन् है।
हजुर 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 हजुर
त्यो नितान्त गलत किन हो भने नि, यसमा त स्वाभिमानी मान्छेले त तपाईँले लागेको कुरा गर्नुपर्ने हो भनेदेखि हामीलाई किन लिनुहुन्छ, राख्नुहोस् न तपाईँका भृत्यहरू चाहिँ नन्दी भृङ्गीहरू ल्याएर राख्नुहोस् भनिदिन्छन् नि।
छँदैछन्। हजुर हजुर
कता कति आजको त्यो यो चाहिँ छनौट समितिको एकजना सदस्यले हामीलाई रबर स्ट्याम्प बनाउन खोजिएको हो कि भन्ने कुरा चाहिँ भनिराख्नु भएको छ।
हजुर
यदि त्यो पत्रिकामा आएको कुरा साँचो हो भने, इन्भर्टेड कमामा आएको हुनाले होला पनि जस्तो मान्छु।
हजुर होला हजुर हजुर
अब त्यो पार्टीकै मान्छेहरूले जस्तै तालमेल मिलाएर घिन्ताङ घिन्ताङ मादल बजाउने हो भने त्यो ऐनले परिकल्पना गरेको दक्ष, यति अनुभव भएको यस्तो होइन उच्च चरित्रवान मान्छे खोज्नै परेन नि त।
हजुर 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 हजुर
मैले गरेपछि टिका लगाइदिएपछि भयो भयो भन्ने भयो नि त। त्यस्तो हो भने निकै ठुला किसिमका दुर्घटनाहरू घट्न सक्ने सम्भावनाहरू रहन्छन्। विगतमा पनि एउटा दुईवटा तपाईँलाई यो खास गरेर ट्रस्टको सम्पत्तिलाई चाहिँ यसरी गर्ने उता गर्ने भन्ने सिलसिलामा एकजना उपसचिवले नमानेको हुनाले, त्यो काम गर्न नमानेको हुनाले भोलिपल्टै उसलाई सरुवा गरेर अर्को मान्छेबाट त्यो काम गराइएको थियो।
हजुर हजुर।
अनि प्रशासनमा सुनिन्छ तपाईँले नगरे अर्को मान्छे आउँछ। जाने मान्छेले पनि के भन्छ भने मेरो पनि भविष्यको सवाल छ, कमसेकम अहिले कुरा गरिदिएँ भने त पुरा गरिदिएँ भने तपाईँले अहिले नियुक्त भएका राजदूतहरूको कुरा यसो हेर्नुहोस् त है, आएको 6 महिना भएको छैन, पुरा पनि होइन, त्यो कतिपय कारणले एउटाले डाक्छ अनि फेरि अर्को ठाउँमा चाहिँ छानेको ठाउँमा पठाइएको छ है। यो सबै त नन्दी भृङ्गीहरूलाई टाउको निहुर्याएर जसले ठिक छ भने त्यस्तो रहेछ नि त। हो, त्यस्तो प्रवृत्ति यो कर्मचारी तन्त्रबाट पनि हटाउनको निमित्त नि उहाँहरूलाई क्षमताको कदर गर्ने प्रवृत्ति राख्न सकियो भने हुन्छ। सरकारले नगरेपछि त अरू चाहिँ निरीह भएर बस्ने परिस्थिति हुँदो रहेछ।
एकातिर राजनीतिक यस्तो चाहिँ एकदमै मेरै पार्टीको मान्छे गभर्नर हुनुपर्छ भन्ने दोहोरी चलिरहेछ भने अर्कोतिर बजारमा स्वार्थ समूहहरू विभिन्न उनीहरू चाहिँ गभर्नर बनाउने, त्यहाँबाट नियामकीय क्याप्चर, त्यो कब्जा गरेर नियामक निकायहरू सबै कब्जा गरेर त्यसलाई चाहिँ आफू अनुकूल व्याख्या गर्न लाएर आफू अनुकूल नियम कानुन ल्याएर जनताको पैसा सम्पत्ति नै चाहिँ भोलि चाहिँ खतरामा पार्ने, धन सम्पत्ति नै खतरामा पार्ने भन्ने किसिमको पनि अहिले योपालि धेरै एकदम आयो बजारमा। के लाग्छ यहाँलाई, यसरी नियामकीय क्याप्चर हुनुमा त्यही नेताहरूको कमजोरी चाहिँ फाइदा उठायो स्वार्थ समूहले या त्यसमा फेरि अर्को डाइनामिक्स छ?
अब विगतमा पनि एउटा दुईवटा चाहिँ एक्जिक्युटिभ लेभलका पदहरूमा नियुक्ति गर्ने बेलामा नि असाध्यै लामो प्रक्रिया झन्झट गरेर यताउता गरेर बस्यो, अनि लौ न इन्टरभ्यू दिन आऊ अथवा जाँच दिन आऊ भनेर 12-14 चोटि डाकेर यताउता गरेर प्रक्रिया पुरा गरेर स्थापित गरियो र त्यो असाध्यै आलोचित भयो। यो पैसाको हिसाब किताब लिएर पनि मान्छेहरूले जोड्ने जमर्को गरे। अब त्यो तथ्य र यताउता कहाँ होला थाहा छैन। यसै पटक पनि एउटा चाहिँ समूहले बैठक गरे रहेछ यो 15 गतेको अभियानभन्दा अगाडि, त्यसलाई सपोर्ट गर्नको निमित्त भनेर 12-14 जना जम्मा हुनुभएको छ।
हजुर
त्यसमध्येका 3-4 जनाले मेरो चाहिँ विमति छ है भनेर पनि स्टेटमेन्ट दिएको पनि तपाईँहरूले ख्याल गर्नुभयो होला कि।
हजुर, हो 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 हो,
त्यहाँ जोइन गरेको एकजना स्टेटमेन्ट नदिएको एउटा पात्रसँग भेट भएको थियो 14 गते बेलुकातिर, त्यो 14 गते भएर रहेछ।
हजुर हजुर हजुर
के भन्यो भने राजाका पाइलाहरूलाई चाहिँ अवरोध नगरियोस् भन्ने एउटा बुँदा छ त्यसमा।
हजुर,
भने मतलब यो आन्दोलनलाई तपाईँहरूले चाहिँ सहिलोसँग चाहिँ अगाडि जानलाई दिनुहोस्, त्यो प्रेसर पनि दिन थाले हो। त्यसमा भाग लिएको एकजना मान्छेले के भन्यो भने 40 करोड रुपियाँ त लहर बुझाइसकियो भन्ने कुरा आएको छ।
हजुर हजुर,
त्यो चाहिँ 1 अर्बको भित्रको कुरा हो, अहिले पेस्की स्वरूप हो, अरू बाँकी चाहिँ नियुक्ति भएपछि दिने भन्ने कुरा छन् भन्ने कुरा गरे हुनाले अनि मैले के भने म पनि त्यो पदमा बस्या हो, म त टिउरिएर मलाई किन पठाउँछु भनेर हिँडेँ।
अँ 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 अँ,
अब लाख रुपियाँ नदेखाए मान्छेले अर्बको कुरा गर्दाखेरि त फेन्ट हुने पो अवस्था आउँदो रहेछ भन्ने प्रतिक्रिया दिएको थिएँ कि। र हुने हुने हो, तर रहेछ के भने यस्ता नियुक्ति गर्ने यताउता गर्नेमा त अरबभन्दा तल्लोपट्टिको त कुराकानी चल्नै छोडेछ भन्ने पनि कुराहरू आए।
हजुर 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 हजुर,
अब कङ्क्रिट प्रमाण पाउनलाई चाहिँ गाह्रो छ, किनभने घुस खाने भन्ने कुरो त घुस खाने मोडालिटीहरू बनेछन् नि अहिले त कता कता। अब त्यो खाएको कुराहरू चाहिँ विदेशमा सेटल हुने अरे, एउटा दुईवटा उसमा त अब स्थापित पनि भयो नि त।
अँ, हजुर, हो,
अनि अर्को कुरो यहीँभित्र पनि कारिन्दाहरूले खानु पऱ्यो भने नि उनीहरूले पैसा नलिने, लेखनदास मार्फत अनि कसको मार्फत चाहिँ लिएर उ गरेपछि यिनीहरू चाहिँ बस्ने है।
अँ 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 अँ, हजुर,
मोडालिटी धेरै चेन्ज भएर छ। अब मलाई त तपाईँले 14औँ भन्नुभयो, अहिले 18औँको खोजी भइराखेको बेला म पनि एन्टिक्विटीमा पुगिसकेको छु भन्ने कुरो त मान्नु पऱ्यो नि त।
अँ,
त्यसो भएको हुनाले यसमा पनि एकातिर त्यस्तो हुने अनि अर्कोतिर यो नियुक्ति गर्ने कुरामा सोझोसँग जानुपर्ने कुरालाई पनि ऐनमा नै सामान्यतया भनेर एउटा शब्द राखिदिया हुनाले यति ढिला सुस्ती गर्नु पर्दैन थियो नि त।
हजुर हजुर।
जसले अनुशासन सिकाउँछ, जसले कानुन ल एन्ड अर्डर भने यस्तो हो भनेर जेलमा लैजान्छ, नेलमा हाल्छ, त्यस्ताले त कानुन पालन गरिदिनु नि। आफैले कानुन पालन नगर्ने भएपछि अरूले कानुन पालन गर्ने भनेर चित्त दुखाएर के अर्थ हुन्छ?
अघिल्लो पल्ट पनि डाक्टर चिरञ्जीवी नेपाल गभर्नरबाट छोडिसकेपछि 4 कि 5 गते उहाँको सेवा अवधि सकिएपछि नयाँ गभर्नर अहिले भर्खर निवर्तमान हुनुभयो महाप्रसाद अधिकारी 24-25 गते कति गते नियुक्त हुनुभएको छ, 12-13 त्यही 20 दिन जति ग्याप छ म्याक्सिमम्।
12-13 दिनको ग्यापमा त्यस्तो भएको छ
भनेपछि यो यिनले त कल्पना गरेको कुरा होइन यो त्यतिखेर, अहिले पनि होइन
होइन। ऐनले त सिधै के भन्यो भने उहाँ जाने यो डेटमा हो भनेपछि एक महिना अगाडि नै अब तिम्रो उत्तराधिकारी यो हुन्छ भनेर उनले समेत त्यो फेस सकिन्छ भनेदेखि त जाने र आउने, स्वागत गर्ने र विदाई गर्ने एकै दिनमा भइदिए कति जाति हुन्थ्यो भन्ने हुन्छ नि त।
हो भनेपछि कति जान्थ्यो तर त्यो त्यसरी परिकल्पना गर्यो, तर सरकारले चाहिँ ऐन नमान्दा पनि हुने रहेछ।
ऐनले परिकल्पना गरे त्यो हो। अब एक प्रकारले हो नि त त्यो सामान्यतया भन्ने शब्दले उहाँहरूले परालको त्यान्द्रो डुब्न लागेको मान्छेले परालको त्यान्द्रो समातेर म बाँच्छु कि भने जस्तो त्यसो गरिया हो होइन।
हजुर,
त्यसो नगर्दाखेरि विश्वसनीयता बढ्थ्यो होइन, अनि त्यो संस्थाको पनि गरिमा उच्च हुन्थ्यो भन्ने कुरो चाहिँ मान्नुपर्ने हुन्छ।
यस्तो पैसाको चलखेल, यस्तो स्वार्थ समूहको फलानु फलानु मान्छे भनेर मिडियाहरूमै आइरहेछन्, यसरी बनिसकेपछि गभर्नरले काम गर्न सक्छ त?
अब काम गर्न सक्छु भन्यो भनेदेखि उहाँहरूले एक थरीलाई धोका दिनुपर्ने हुन्छ। जसले प्रमोट गरेर दुनियाँभर गरे यदि त्यो हो त्यस्तो छ भन्ने हो भनेदेखि म जान्दिनँ, यस्तो कुरा भएको छ एउटा दुईवटा कुराहरू है।
उहाँलाई नियुक्त गरे हो, त्यसलाई त धोका दिनु पर्यो। हजुर,
न्यायालयतिर असाध्यै राजनीतिकरण भयो भनिन्छ नि त। त्यही न्यायालयमा पनि एउटा दुईवटा कुरा के भने व्यक्तिले गर्न सक्ने कुराहरूभन्दा बाहिरका कुराहरू आउँदो रहेछन्।
हजुर,
बरु मलाई यहाँभन्दा अगाडि मेरो चाहिँ क्यारियर भनौँ न डेभलप हुँदैन भने नहोस्, तर म यस्तो कुरा गर्न सक्दिनँ भनेर भन्ने अवस्था आइपुगेको छ भन्ने चर्चा सुनिन्छ कि। यसो हो भने त बिचरा मुलुकको निमित्त मैले चाहिँ केही योगदान दिन्छु भनेर गएको मान्छे पनि डिस्करेज हुन्छ नि त।
भनेपछि अब आउने गभर्नरले त्यसरी चाहिँ म स्वार्थ समूहलाई अथवा राजनीतिक दललाई म चाहिँ राष्ट्र ब्याङ्क ऐन स्वायत्त ऐनमा मानेर आएको, त्यो अनुसार चाहिँ म काम गर्छु, तपाईँहरूको कुरा मान्दिनँ भन्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
अब अहिलेको यो बजारको हल्ला र माहौल यताउता है, यसलाई यसले स्पोन्सर गरेको छ, यसले स्पोन्सर गरेको छ र टड्का रूपमा देखिएको त अहिले गठबन्धनमा रहेका ठुल्ठुला साँडे छ नि, दलहरू छन् नि, उनीहरूको कसलाई पठाउने भन्ने कुरा भने उनले निर्णय गर्न नसकेका हुनाले अहिले पनि त्यो छनौट समिति 17 गते नियुक्ति लिएकोले अहिलेसम्म एक पहिलो बैठक नै बसेको छैन भन्छ होइन।
हजुर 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 हजुर
भनेपछि कताकति यो कुरो साँचो रहेछ कि भनेर भन्नुपर्ने नि अवस्था आयो। यदि त्यसो हो भने त बिचरा त्यहाँ जाने मान्छेहरू पनि जोकरभन्दा त जोकर फाल्टु भए त अरू हुन नसक्ने अवस्था आयो नि त है। अनि यसले त आगामी दिनहरूमा कस्तो किसिमको प्रेसिडेन्स सेट गर्ला, एउटा कुरा त्यो हो।
सेट गर्छ। हजुर।
अनि अर्को कुरा के भने मानसिक रूपले नै उसमा के हो भन्दाखेरि त्यो संस्थाप्रतिको गरिमाप्रति नै मान्छेको चाहिँ आस्था कम हुन जाने भयो के। यसो गर्नु नितान्त चाहिँ गलत हो, किनभने ऐनले त अटोनोमस भनेको छ नि त है, अटोनोमी भन्छ नि त राष्ट्र ब्याङ्कको है।
हजुर, हो हो।
त्यसले नै काम गर्न पायो भने नै ब्याङ्क वित्तीय संस्थाहरूले टेर्ने होलान्, अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने होला।
हजुर।
तपाईँले अहिले एफटिए को कुरा गर्नुभएको छ, फाइनेन्सियल एफएटिएफको है।
एफएटिएफको। हजुर
अब यस्तो सघन सङ्गीन परिस्थितिमा पनि हामीले यस्ता कुराहरूलाई लिएर खेलबाड गर्ने यताउता गर्न थाल्यौँ भने उनीहरू त आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीसँग चाहिँ क्लोजली रहेर काम गर्ने संस्थाहरू हो नि त है।
हजुर हजुर हजुर।
उनको पनि सल्लाह त उनले मान्लान् नि त होइन।
हो हो।
भनेपछि त्यसमा चाहिँ कानुनी मर्यादाहरू अनि न्यूनतम गर्नुपर्ने आचरणहरू पनि अलि फितलै छ भन्यो भनेदेखि यस्ता कुराहरूले त इमेज राम्रो बनाउन सक्ने परिस्थिति हुँदैन र त्यो जालोबाट बाहिर निस्किन पनि गाह्रो हुन्छ कि। अनि अर्को कुरो 2026मा त हामी लिस्ट डेभलप्ड कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा पनि प्रमोट हुँदैछौँ है, त्यो पनि त अर्को चुनौती छ नि त।
एलडिसीबाट डिसीमा जान्छौँ, हुँदैछ। हो हो हो।
यस्ता कुरामा तल्लीन भएर लाग्नको निमित्त मद्दत गर्न सक्ने को हुन्छ भनेर पात्र खोजेर ल्याउनको सट्टा है, अनि कसले सबभन्दा बढी पैसा स्पोन्सर गरिदिने, कसको नाममा चाहिँ स्पोन्सर हुन्छ भनेर त्यो चेसको गोटीहरू चाल्न थाल्ने भएपछि त्यसले गाह्रो हुन्छ।
हजुर।
यस्तो यी सबै चाहिँ बजारकै हल्ला हुन् भन्नेमा मात्रैमा सीमित भइदिएदेखि मुलुकको लागि चाहिँ कल्याण हुन्थ्यो भन्ने म ठान्छु।
कामना गरौँ हल्ला नै हुन्। अब नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि बिचौलियाले गभर्नर बनाउन लाग्यो भने भाषणै गर्नुभएको छ। महामन्त्री गगन थापाले पनि बिचौलियाले गभर्नर बनाउन लाग्यो भने भाषणै गर्नुभएको छ। अब हल्ला मात्र भएदेखि त यति धेरै अब नाम भएका एउटा राजनीतिक दलको पनि एउटा पदमा भएका सूचना पनि केही न केही भएर नै उहाँहरूले भन्नुभयो होला।
सूचना पनि त उहाँहरूलाई केही न केही त होला नि त भन्नुभयो होला। हो,
अनि यसरी बिचौलियाले नियुक्त गरेको नियामक निकायको राष्ट्र ब्याङ्क जस्तो धेरै संवेदनशील गभर्नरले भोलि चाहिँ यो देशको अर्थतन्त्र कता लैजाला भन्ने त खतरा होला नि त।
देशको अर्थतन्त्र र ऐनले दिएका दायित्वहरूप्रति त सेकेन्डरी किसिमको मात्रै थट हुने भयो क्या है।
हजुर।
तर त्यसरी स्पोन्सर गर्नेहरू हुन् भने एउटा न एउटा व्यवसाय नगरिकन बसेको छैन होला, देखिने नदेखिने होला।
के यो त लगानी गरे होला,
भनेपछि त्यो व्यवसायबाट अधिकतम दोहन गर्न कसरी सकिन्छ भन्ने त्यस्ता व्यक्तिहरूलाई प्रयोग गर्ने प्रयत्न त उसले गर्छ नै, होइन र? 5 रुपियाँ लगानी गरेको छ भने एक आना भने पनि नाफा भएन भने किन लगानी गर्ने भन्छन् नि व्यापारीहरूले।
उसले किन लगानी गर्छ?
भने जस्तै यस्तो कुरामा यदि साँच्चै नै लगानी भएको हो र त्यस किसिमबाटै छनौट गर्नको निमित्त ढिलाढाली भएको हो भन्ने हो भनेदेखि मुलुकलाई भड्खालातिर लैजानको निमित्त हाम्रो सिस्टमले चाहिँ बढावा दिइराखेको छ भन्न अत्युक्ति हुँदैन।
आशा गरौँ त्यस्तो नहोस्। नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको नियुक्तिको यो पूर्व सन्ध्यामा बजारमा आएका हल्ला र गभर्नरको महत्त्व, गभर्नरले कस्तो किसिमको चरित्रको हुनुपर्छदेखि लिएर हामीले विविध विषयमा 14औं गभर्नर दीपेन्द्रबहादुर क्षेत्री सरसँग कुरा गऱ्यौँ। हस्, धन्यवाद यहाँलाई, यहाँ स्टुडियोसम्म आइदिएर हामीसँग यो छलफल गरिदिनु भयो। आशा छ सरकारले अर्थतन्त्रलाई अगाडि बढाउन सक्ने उच्च चरित्र भएको नैतिकवान गभर्नर नियुक्त गर्छ 18औं भन्ने आशा गरौँ। यहाँहरू हेर्दै रहनुहोला नेपालखबर.com। हस्, धन्यवाद।
नेपालखबर.com।